सेवा नमस्कार तपाईँहरू सबैजनालाई। जडीबुटीमा चाहिँ अहिले हामी जाममा जस्तो जस्तै छौँ। कोरोना चाहिँ छैन अहिले यहाँ। कोरोना त त्यो सबै मान्छेहरूले थिचेर कोरोनाको अब मृत्यु हुन आँटिसकेको छ सबैले थिचेर। यता मेरो काका हुनुहुन्छ, साइनोले चाहिँ काका, तर अब नचिनेको मान्छेहरूले चाहिँ तपाईँको भाइ हो भनेर सोध्नुहुन्छ। अनि यता चाहिँ आमा हुनुहुन्छ, हाम्रो गायक नन्दु राई दाजुको आमा हुनुहुन्छ।
फेसबुक लाइभ हो?
होइन। अनि यता चाहिँ ऊ छाम्बुङ रुम्दाली, यता अर्को युनिसा भन्ने छ, उसको के अरे निकनेम चाहिँ के अरे हड्डी अरे उसको निकनेम। अनि आज चाहिँ हामी कोरोनालाई थिचौँ भनेर चाहिँ टेकेर कुल्चेर हिँडौँ भनेर चाहिँ स्टुडियो गइरहेको छौँ। आज चाहिँ मेरो दुईवटा गीतको रेकर्डिङ छ। अनि खासमा अब घरमा नानी छोडेर जानुभन्दा लिएरै जाउँ भन्ने हिसाबले लिएर हिँडेको हो। अब यो एउटा मलाई अपर्च्युनिटी पनि हो। अब फेरि फेरि सानो नानी हुँदाखेरि जाउँ भन्दा पनि जान नपाइएला भनेर चाहिँ यसो नानी लिएर हिँडेको हो, आमाहरू लिएर। घरमा कति बस्ने दिक्क लागेर चाहिँ आज हामी हिँडेको हो। तपाईँहरूलाई चाहिँ म भिडियो देखाउँदै लैजाने छु। हेर्नुहोस् कति जाम छ यहाँ। यो कोटेश्वर निस्केकै छैन, यो भक्तपुरतिरको मात्रै जाम हो। कोटेश्वर निस्केपछि कति जाम हो थाहा छैन। कोरोना त खोइ छैन जस्तो लाग्यो बाहिर निक्लिँदा त, घरमा बस्दा मात्रै हामी कोरोना कोरोना भन्छौँ। अहिले चाहिँ हामी भजन भोइस स्टुडियोमा छौँ। यहाँ चाहिँ आमाहरू स्टुडियो हेर्दै हुनुहुन्छ, यस्तो हुन्छ भनेर। गीतमा त देख्नु भएको थियो अरे, यसरी देख्नु भएको थिएन अरे भनेर भन्नुहुन्छ। यता छाम्बुङ रुम्दाली हेर्दैछ। आज त हामी सबैजना आएको स्टुडियोमा गीत गाउनलाई।
एकजना मारिहाल्नु।
सुनैको स्वर्ग धिक्कार छ, धिक्कार छ।
बेस्ट। बेस्ट, ल। अब आयो, आयो।
सुनैको स्वर्ग धिक्कार छ, लौ धिक्कार छ। सुतलङ्ग भूमि ढोक्ने। सुनैको स्वर्ग धिक्कार छ, लौ धिक्कार छ। सुनैको स्वर्ग धिक्कार छ, लौ धिक्कार छ।
स्वर्ग नै है।